हाम्रो चाहिँ पानीपुरी च्यालेन्ज छ लेमा छोरीको। पानीपुरी चाहिँ यति हामी सक्नुपर्ने छ आज। खाइसकिन्छ होला, सकिन्न, खाइसकिन्छ सोया।
सकिन्छ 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 मजाले।
यो चाहिँ चटपट मसला छ हाम्रो चाहिँ, अरू अर्को मसला सकिएको रहेछ। लेमन जो सकिन्छ होला त्यसो भने कोसिस गर्नुपर्छ होइन।
नि
यो के अरे पानीपुरीको यो चाहिँ फुराउनु पर्ने अल्छी लागेर मैले यस्तो ल्याएको, पानीपुरी फुराएकै पाउँदो रहेछ क्या। अदुवा पनि लगाएर टक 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 कुट्ने हो त्यसलाई।
के चाहिँ गर्नुपर्छ,
त्यसलाई यति आलुलाई त्यति मसला ठिकै हुन्छ होला। दुईजनाले खाने हो भने चाहिँ यति खाइसकिन्छ होला। ट्राई गरौँ न, सकिएन भने कोसिस गर्नुपर्छ। त्यो चाहिँ के को मसला लगाएको हो
जिरा धनियाँको कुटेको मसला त्यसैकन अलिकति हाम्रो यो चाट मसला,
हो? चाट मसला पनि लाउने हो। चाट मसला,
अलिकति रङको लागि यो रातो खुर्सानीको
चिल्ली बाहिर ए रातो खुर्सानी हो त्यो चाहिँ। दामी आयो स्मेल, स्मेल सुन्दाखेरि नै खाउँ खाउँ लाग्यो है यो पानीपुरी। यता चाहिँ हाम्रो बारीको चाहिँ अर्ग्यानिक पुदिना हो, कस्तो राम्रो लह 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 भइरहेछ।
खुर्सानी अदुवा, अदुवा र खुर्सानी अनि पुदिना
के लगाएको यो चाहिँ अदुवा र खुर्सानी। यो चाहिँ हाम्रो पानीपुरीको लागि सुप बनाएको होइन, झोल,
यतिले हुन्छ होला यसलाई।
पानीपुरीको झोलको लागि।
यो मसला पनि हालिदिउँ, चाट मसला, यो हाम्रो अमिलो, हामी लेमन पनि लास्टमा हाल्छ हाल्ने, तर मैले चाहिँ यो पछि भरे थप्नुपर्छ लागेन भने इनकेस। यसलाई यति जति हालिराखौँ, पछि चाखेर थप्दा हुन्छ।
मिठो बसाउनु थाल्यो है।
अब यसलाई अलिकति पानी हालेर हामी यसलाई पानी हालेर ब्लेन्ड गर्छौँ। अलिअलि पानी हाल्ने, भरे पानी थप्नुपर्छ।
टपपमा चाहिँ कागतीको टपप यो चाहिँ।
फ्रेस अमिलो।
ए
ल सुरु गरौँ, सुरु।
ल सुरु पानीपुरी ड्रिङ्क पनि खान्छ। यति पानीपुरी अब खाइसकिन्छ होला ल, ट्राई गरौँ।
खाइसकिन्छ खाइसकिन्छ।
ट्राई गर्दै जाँदाखेरि चाहिँ खाइसकिन्छ होला कि भन्ने लाग्दैछ।
ल डुबामै ल यस्तो छ पानीपुरी हाम्रो। ल डुबाउँदैमा चेस गरौँ भने।
ल
ल ल चेस।
चेस चेस गरेर कप्पै।
मिठो भयो।
टेस्टी,
सकिरहेछ है।
मिठो भयो।
अब यहाँ युकेमा काम पाएन भने एउटा चटपटे पानीपुरीको ठेला खोल्छौँ हामी।
पानीपुरी चटपटेको ठेला, मोमो, खानेकुराको खोलेर चाहिँ चट्टसँगले राख्छौँ अनि सबैजना आउनु होला किनेर खान। मिठो मिठो मिठो। यो के अरे पुरी चाहिँ घरमा फुराउनु अल्छीले रेडिमेड फुराएकै पाउँदो रहेछ, अच्छा भयो। पहिला पहिला त हामी नेपाली पसलबाट यसको के अरे यो पाउँथ्यो नि, नफुराएको पाउँथ्यो। नेपाली पसल दाना दाना पाउँथ्यो।
दाना दाना होइन, रेडिमेड।
साह्रै मिठो।
मिठो भयो, मिठो।
मिठो मिठो, साह्रै मिठो, असाध्यै मिठो।
मजाले खाइसक्ने रहेछ नि त्यो त, हेर्नु न त्यहाँ कति छिटो घटेको थियो।
मजाले नै सकिने रहेछ।
कति छिटो घटिसक्यो भने त्यहाँ।
सक्दैनौँ होला भन्दै गरेको त मजाले नै सकिने रहेछ त। मान्छेले के के चाहिँ बनाएर खानु जानेको होला यो,
थरी थरीको।
थरी थरीको खानेकुरा बनाएर खानु जानेको।
मिठो भयो, मिठो।
पहिला पहिला त यो पानीपुरी युकेमा हुँदाखेरि त पानीपुरीको यस्तो बेच्ने देखेको पनि थिएनौँ हो हामी त। नेपाली पसलमा मात्रै पाउँछ जस्तो लाग्थ्यो। अहिले त यो जताततै पाउँदो रहेछ नि त, जस्ट इन्डियन सपमा चाहिँ।
इन्डियनहरूले पनि खान्छ नि त यस्तो, त्यही भएर
इन्डियनहरूले पनि खाँदो रहेछ। त्यही भएर हाम्रो र उनीहरूको चाहिँ खानेकुरा मिल्दो रहेछ।
इन्डियनसँग हाम्रो खानेकुरा मिल्छ र धेरै कुरा पाउँछ इन्डियन सपमा है।
इन्डियन सपमा पाउँछ थुप्रै।
आधी खाइसक्यौँ हामीले।
खाइसक्दैनौँ होला भनेको त सक्नु पो लाग्यो त। खानु त डरै रहेछ नि त ठुली र माइली त। ठुली र माइली त खानु त डरै रहेछ नि त।
अस्ति एक भाँडा चटपटे खाएको दुईजनाले,
एक भाँडा चटपटे खाँदिनौँ होला, खाइसक्दिनौँ होला भन्दै थियौँ, फेरि त खाइसक्यौँ।
आज एक डब्बा
चटपटे।
पानीपुरी। यो त च्यालेन्जै भएन नि, आनन्दले खान सक्ने रहेछौँ।
त्यही आरामले खानु सक्ने रहेछ दुईजनाले। दुई बक्स ल्याउनुपर्छ होला अर्कोचोटिदेखि चाहिँ।
अनि चाहिँ च्यालेन्ज हुन्छ है, दुई डब्बा भयो भने चाहिँ। केरा त पनि खाइसक्छौँ कि।
अहिले त डोज बढेको बढेको। आफ्नै घरमा पुदिना थियो, पुदिनाको अचार चाहिँ साह्रै मिठो भयो।
पुदिनाले गर्दा फ्रेस भइरहेछ, रिफ्रेसिङ भइरहेछ। पानीपुरी
बास्ना यो मिठो होइन पुदिना। यो गोराहरूले पुदिना चाहिँ केमा पानीमा लाएर त्यतिकै खान्छ कि के गरेर खान्छ र यिनीहरूले? पुदिना त बेच्छ नि तिनीहरूले।
त्यो लेमनेडहरू जुसहरू त्यस्तोहरूमा चाहिँ खाएको थाहा छ। खानेकुरामा पनि के केमा हाल्दो होला उनीहरूको आफ्नो डिसहरूमा।
के केमा पनि के के लगाएर खान्छ होला यिनीहरूले।
सलादहरूमा पनि हाल्छ, त्यो के को त्यो योगर्ट सलादहरू के केमा पनि हालेर खान्छु कहिलेकाहीँ।
पुदिनाले चाहिँ टेस्ट मजाले ल्याउँदो रहेछ।
फ्रेस रिफ्रेसिङ हुन्छ, स्पेसली यस्तो गर्मीमा। आज फेरि कस्तो गर्मी छ यहाँ, गर्मीमा मजा भइरहेछ यहाँ।
गर्मी त आज 27 छ। युकेको 27को गर्मीमा 27 डिग्री छ गर्मी।
चिसो ड्रिङ्कसँग। पिरो खाने र नखानेको मिलेन लेभल।
पिरो लेभल पिरो खानेको।
पिरो खाने र नखानेको लेभल
अब त सक्नु लाग्यो।
सिद्धिनु लाग्यो। यो छुट्टीको यो डे अफको पानीपुरी च्यालेन्ज चाहिँ यस्तै भयो।
पहिला अलिक च्यालेन्ज चाहिँ भन्नु नमिल्ला जस्तो छ।
च्यालेन्ज नभन्ला जस्तो छ होइन, त्यो खाइसक्ने खाइसक्ने।
आनन्दले खाइसक्ने रहेछ, च्यालेन्ज चाहिँ नहुने रहेछ यो त हामीलाई त
सक्यो अब एक डब्बा त
सजिलै।
सजिलै सकिने रहेछ। एक डब्बा पानीपुरी चाहिँ सजिलै सकिने रहेछ। अर्कोचोटिदेखि चाहिँ दुई डब्बा ल्याउनु पर्ने रहेछ च्यालेन्जको लागि चाहिँ।
नेपालमा यसरी दिन्छ, यसरी एउटा सानो कटोरी जस्तोमा क्या।
कटोरीमा त्यसरी दिन्छ। कति पर्छ त्यो एउटालाई चाहिँ?
एउटालाई होइन, पहिला पहिला त 10 रुपियाँको 5वटा आउँथ्यो, अहिले त बढेर बढेर अब 50 रुपियाँको पो आउँछ 10वटा।
50 रुपियाँको? 50 रुपियाँको 10वटा नेपालमा। अब पहिला खाएकोमा त अब अहिलेको चाहिँ भाउ थाहा छैन,
10वटै कतिवटा आउँछ, 50 रुपियाँको एक प्लेट चाहिँ आउँछ। 10वटा पनि हुन्छ कि हुँदैन बिर्सेँ।
हुँदैन होला। 6वटा जति राखिन्छ
पहिला पहिला हामी स्कुल पढ्दा 10 रुपियाँ प्लेट आउँथ्यो, बढेर बढेर अहिले 50 रुपियाँ पुगिसकेको छ।
पहिला पहिला। नबढेको त के चाहिँ छ र, सबै कुरा बढेको छ।
इन्फ्लेसनले भएन।
यो खुर्सानी चाहिँ निकाल्नु पर्ला, फेरि जो भयो
खुर्सानी त चाहिँ म खाइदिनु पहिला।
खुर्सानी चाहिँ खाऊ। यहाँ यसको यो पानीमा डुबाएर खाँदा त कस्तो मिठो हो।
चखिलो रिफ्रेसिङ छ पानी। अदुवाले पनि अझ त्यो फ्लेभर बढाउँछ नुनसँग।
टेस्टी। हाम्रो खाने बटुको चाहिँ यहाँ छ।
My bestie देमार हामी चाहिँ बेस्टी बेस्टी हो।
Bestie bestie
हाम्रो खानु घुम्नु सबै मिल्छ नि त, त्यही भएर हामी bestie bestie.
bestie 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 फेरि चेस गरौँ त ल।
ल
Thank you सबैजनालाई। मेरो भिडियो हेरेर चाहिँ लाइक गरिदिनु नबिर्सिनु है, सब्सक्राइब पनि गरिदिनुहोस्। मेरो सब्सक्राइब
लाइक सब्सक्राइब कमेन्ट अनि पो त यस्तो भेराइटीहरू खाएको बनाएको हेर्नु पाइन्छ त होइन।
आउँछ फेरि, फेरि आउँछ त,
अनि पो तपाईँहरूले पनि सिकेर बनाइ खानुहुन्छ त।
हामी सिकेर बनाइहाल्नु ल। फेरि अब आज हाम्रो भिडियो हेरेर चाहिँ तपाईँहरू पनि सिकेर यसरी कसरी बनाउनु पर्दछ भनेर हेरेर बनाएर खानुहोस् ल। Thank you, bye bye.
By.